होइन, हामी कहाँ हो अहिले?
बस पार्कमा, बस स्ट्यान्ड।
बस पार्कमा, बसको वेटिङमा।
Bus station.
ल हेर्नुहोस् है, यो अहिले रातिको 10 बजे मेन हामीलाई यहाँ घुमाउने भनेको विशेष ऋषि, अनि उहाँको पनि अलि घुम्ने इच्छा रहर।
अझै टक्कसँगले।
अनि हामी चाहिँ पुरा हावातालमा यिनीहरूले जे भन्छन् त्यही चाहिँ
पाण्डे, यहाँ त बस स्ट्यान्डमा एसी पनि हुन्छ।
एसी हुने रहेछ।
हेर्नु
त्यस चाहिँ त्यसै विदेश भएको चाहिँ होइन, हाम्रा देशका नेताहरूले चाहिँ नेपाललाई चाहिँ कमाइ खाने भाँडो बनाए होइन। त्यो हुनाले चाहिँ हामी 30,000को जागिर खानको लागि परदेश आउनुपर्ने छ। देख्न सक्नुहुन्छ यहाँको विकास यस्तो छ होइन, देख्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रोहरू छ, झिलिमिली छ, बाटोहरू त्यस्तो छ। नेपालको पनि आफ्नो देश यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लाग्छ क्यारे। तर हाम्रा चोर नेताहरूका कारणले चाहिँ गर्दाखेरि अहिले हाम्रा हजारौँ युवाहरू चाहिँ विदेश पलायन भइसकेका छन् होइन। Welcome छ सबैजनालाई मेरो भ्लगमा। म चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ म भ्लग बनाउँदैछु होइन। गाइजहरू चाहिँ उहाँ फोटो खिच्दै हुनुहुन्छ होइन। आफ्टर लङ टाइम पछि चाहिँ म ऋषि महतोले आज रातको 10 बजे चाहिँ रुम लाने भनेर आज चाहिँ कर्नेसतिर रे जाने रे। त्यसैले हामी चाहिँ आज चट्ट फेरि कर्नेस जाँदैछु होइन। फेरि म नयाँ भ्लग बनाउन गइरहेको छु। के कस्तो लाग्छ सबैजनाले हेरेर साथ दिनु होला भन्दै अब चाहिँ मेरो भिडियो चाहिँ यहाँनिरबाट स्टार्ट हुन्छ होइन। गाइजहरू, मेरो गाइजहरू चाहिँ उहाँ आउँदै हुनुहुन्छ सबैजना, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रातको लगभग तपाईँको अहिलेको टाइम चाहिँ रातको 10 बजिसकेको छ। त्यो बिचको एउटा टी सर्ट लाउनेले चाहिँ हेर हामीलाई अहिले कर्नेस सुर्ती बोकेर होइन गाइजहरू।
यसलाई त यति इडी कटाइहालिन्छ नि।
हाम्रो फेरि अहिले नाम के छ अरे, अभिषेक मोक्तानको चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्दै मेरो स्टार्ट अब छ नि त, अब सुरुवात गर्ने प्लानमा छन् होइन।
च्यानल त मैले अहिले स्टार्टै गरेको छुइनँ नि, अब सुरुवात गर्ने प्लानमा हो।
सबैले चाहिँ सब्सक्राइब गरिदिएर साथ दिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट भएको छ।
मलाई पनि साथ दिनु होला
भिडियो लास्टसम्म हेर्नु होला के कस्तो लाग्छ,
सबैले, यसो होइन कमेन्ट पनि गरिदिनु होला तपाईँहरूले, यसो कस्तो लाग्छ तपाईँहरूलाई यसो होइन कमेन्ट गरिदिनु होला।
कमेन्ट समेन्ट गर्नु होला। लास्टमा हामीलाई कर्नेस पुऱ्याउनु नै भयो ऋषि घाँसले गाइज।
अब यदि केही अब उयो छ भने हामी त्यसलाई सुधार्दै जानेछौँ, तपाईँहरूले भनिदिनु होला के कसरी, यसो कमेन्ट गरिदिनु होला। कमेन्ट गर्न चाहिँ नभुल्नु होला है तपाईँहरूले फेरि है, कमेन्ट चाहिँ गर्नै पर्यो, कमेन्ट लाइक सेयर कमेन्ट,
कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। कमेन्ट चाहिँ अनि सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकन बटनलाई पनि अन गर्न चाहिँ नबिर्सिनु होला भन्दै घन्टी त लाजिम बजाउनु पर्यो।
यो घन्टी चाहिँ फेरि बजाउनै पर्यो लाजिम।
ऋषि कहाँ हिँडेको हामी? हेलो हबिबी, महेन्द्र, फाइनल्ली चाहिँ यहाँ रास्ता ब्लक त होइन नि यहाँ? के हो गाडी त यहाँ त भिआइपी छ नि त यार।
रास्तामा झिलिमिली
यतापट्टिको फुल देखाइदेऊ न।
अरे फुलहरू गाइज गार्डन, अरे राजाको दरबार जस्तो छ यो, साउदी राजाले फोटो पनि छ त यहाँ।
गार्डन है गार्डन, ल पुरै
भिडियो खिच्न हुन्न कि? भिडियो खिच्दाखेरि च्याप्प समाएर प्याट्ट गरेर लिएर गयो भने मलाई।
अहिलेसम्म यहाँको बाटो हिँडे, यो बाटो हिँडेको थियो,
म अरे साउदी पुरा घुमिसकेँ म, आफूले यो बाटोको कुरा गर्छ। म नगएको ठाउँ कहाँ छ भनौँ न, सोधौँ पहिला।
नगएको बाटो कहाँ छ?
म नगएको भन्ने यहाँ साउदीको ठाउँ कुनै छैन, यो दमाम एरियाको है फेरि। गाइज
नाइट मोड हुँदैन त, नाइट मोड पनि हुँदैन नाइट।
जानुपर्छ। चल
पाण्डे भन्छ यहीँ आइपुग्यो अरे, अलिक टाढा छ कि बल्ल त्यो सिको जाने त्यो ऊ हो।
अझै छ नि त,
अझै छ कि कमसेकम
15 मिनट लाग्छ कि अझै।
25 मिनट उहाँदेखि राम्रोसँग हिँड्ने। अब यहीँ कर्नेसमा के अरे यो सिग्नलमा टाइम लाग्छ त हामीलाई।
हेलो ऋषि होइन रो, यस्ता घाँससित हिँडेर पनि दुःख पाइन्छ जिन्दगी यार। ल
पाण्डे आज आफूलाई भनेको भ्रमण गराएको मैले
भ्रमण गराएको
दाइ भोलि त हाम्रो ड्युटी अफ
म गएको ठाउँमा लगेको
भोलि ड्युटी छुट्टी हाम्रो अफ हो भोलि होइन, भोलि मात्रै हो।
पर्सि पनि 2 दिन हुन्छ म त्यहाँ सुन्दैछ।
पर्सि अनि पालो दिन पर्यो।
पहिला चाहिँ 2 दिन भएको थियो, अहिले चाहिँ 1 दिन मात्रै छ भन्दै सुपरभाइजर।
अरूको त एक हप्ता 15 दिन 20 दिन 2 एक महिना छुट्टी छ, हामीलाई पो
अनि अरू अरू कम्पनीमा त 6 घन्टा ड्युटी हुँदो रहेछ लगभग त।
हो त। त्यो पनि होइन, काम 6 घन्टा भन्छ, काम भनेको त्यही 4 घन्टा हो गएर।
6 घन्टा
यो भनेको हाम्रो गाडी कुर्ने ठाउँ भनौँ न,
होइन, हामी कहाँ हो अहिले?
बस पार्कमा,
बस पार्कमा,
बस पार्कमा, बसको वेटिङमा।
बस स्ट्यान्ड।
बस स्टेसन त्यही होइन,
ल हेर्नुहोस् है, यो अहिले रातिको 10 बजे मेन हामीलाई यहाँ घुमाउने भनेको विशेष ऋषि,
टक्कसँगले अझै फेरि टक्कसँगले
ऋषि धमला
अनि उहाँको पनि अलि घुम्ने इच्छा रहर। अनि हामी चाहिँ पुरा हावातालमा यिनीहरूले जे भन्छन् त्यही चाहिँ
हेर पाण्डे, यहाँ त बस स्ट्यान्डमा एसी पनि हुन्छ।
एसी हुने रहेछ,
हेर्न सक्नुहुन्छ।
अझ टाढा उताबाट हेर न, सिसी क्यामेरा पनि हुन्छ।
हेर्न सक्नुहुन्छ।
पाण्डे के खिचेको त्यसरी
सिसी क्यामेरा उहाँबाट हेरिरहेको थिएँ, मुस्किल छैन। हामी चाहिँ यहाँ टक्क यसरी यहाँ आएर आधा घन्टा रेस्ट गरेर फेरि हाम्रो यात्रा चाहिँ अगाडि बढ्ने छ।
ढोका त खुल्दैन अब।
ढोका खोल्दैन, कसरी खोल्ने हो?
ल जा
ल जाम के जाम। ल
ल म जाम। मेन बाटो हिँडेर मैले
सुनपान पनि त्यसरी होइन।
हाम्रो यात्रा चाहिँ फेरि सुरु भइसकेको छ टक्कसँगले।
सुन चाँदीको खानी रहेछ
सुन चाँदी टक्क सुनहरू चाहिँ त्यहाँ
ल है। यहाँ चाहिँ फेरि कति 24 carat gold, 24 carat gold,
24 carat
यो किन्ने पनि 100 रुपियाँ।
24 carat टक्कसँग
टक्कसँगले चाहिँ यता यस्तो बुर्काहरू छ होइन।
मनको पसला भन्न नमिल्ने उठेको त्यो सामानै देखिएन, लगाइदेऊ न।
दुबो, अरे नेपालको भन्दा कडा छ त दुबो त यार
दुबो हेर्नु, दुबो
दुबो झैँ मौलाउन,
गाइज। अरे गाइज दुबो यस्तो छ होइन।
दुबो जस्तै मौलाउन।
अरे यहाँ स्टार रहेछ फेरि, यहाँ यस्तो खाले रहेछ होइन, यहाँ यस्तो खाले छ गाइज। यहाँ चाहिँ पुरा झिलिमिली, यहाँ चाहिँ स्टार छ होइन। यहाँनिर हाम्रो साथीभाइहरूले अहिले थकित
बस्नु त यहाँ, बस्नु नि त्यहाँ, यहाँनिर टक्क दामी आउँछ
अवस्थामा चाहिँ अहिले रेस्ट गर्दै गरेको देख्न सकिन्छ।
खिच्दा। यहाँ
मेन चाहिँ ऋषि
यहाँ पनि त बस्ने हो ठाउँ त होइन, के
होइन त्यसमा मिल्दैन।
चाहिँ अझै बढी थाके जस्तो छ होइन। हामी चाहिँ टक्कसँगले हामी चाहिँ कर्नेस, अब हामी कर्नेस आइसकेको होइन।
त्यहाँबाट अलिकति सोर यसका भन्दा माथि गएपछि गर्ने छ।
कहाँ गर्ने छ?
ऊ के कर्नेस त्यही त हो नि। अनि
रुम आइपुगे थाहा पाएको छैन कि पारिपट्टि रुम।
हाम्रो रुम भन्ने मान्छे देख्न सक्नुहुन्छ त्यहाँ।
अब
हामी चाहिँ फाइनल्ली कर्नेस आइसकिएको छ है। यहाँभन्दा अगाडि चाहिँ यो हाइवेभन्दा अगाडि चाहिँ हाम्रो उतापट्टिको भाग नै कर्नेस हो होइन, समुद्र छ त्यहाँ। हामी चाहिँ अब नयाँ भाइहरूले चाहिँ यसो कर्नेस समुद्र हेरौँ कस्तो छ दाइ कहाँ छ भनेको भएर चाहिँ हामी समुद्रनिर चाहिँ घुम्नको लागि रातिको यो समयमा पनि आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। विदेश चाहिँ त्यसै विदेश भएको चाहिँ होइन, हाम्रा देशका नेताहरूले चाहिँ नेपाललाई चाहिँ कमाइ खाने भाँडो बनाए होइन। त्यो हुनाले चाहिँ हामी 30,000को जागिर खानको लागि परदेश आउनुपर्ने छ। देख्न सक्नुहुन्छ यहाँको विकास यस्तो छ होइन। देख्न सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रोहरू छ, झिलिमिली छ, बाटोहरू त्यस्तो छ। नेपालको पनि आफ्नो देश यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लाग्छ क्यारे। तर हाम्रा चोर नेताहरूका कारणले चाहिँ गर्दाखेरि अहिले हाम्रा हजारौँ युवाहरू चाहिँ विदेश पलायन भइसकेका छन् होइन। के गर्ने, यस्तै छ। अब हाम्रो देशको अहिले यस्तो हुन्थ्यो।
अरे हबिबी भाइ डिस्टर्ब
अरे यता फेरि हाम्रो यहाँ भाइले पुरा पोज दिएर फोटो चलिरहेको छ होइन। यहाँ टक्कै फोटो सेसन चलिरहेको छ।
ल है दाइ, त्यत्तिकै। आम्मा दाइ त स्ट्याचु जस्तै देखिने रहेछ नि त।
अरे खतरा हो नि त अनि।
अनि दाइ त्यत्तिकै बस्नु न, म उयो गर्छु के, भिडियो बनाउँदै आउँछु के, त्यत्तिकै बस्नु नि दाइ।
अरे
हो त्यत्तिकै। कम्मरिया एउटा कन्टेन्ट दाइ, कन्टेन्ट एउटा दाइ त्यत्तिकै बसिरहनु, तपाईँ नहल्नु, भिडियो बनाएर
कमरिया कमरिया ऋषि, ल आफू त कमरिया भन्न जाने भनिदियो त ल।
मलाई आउँदैन।
आउँदैन किन नआउने?
स्ट्याचु रहेछ भन्दा क्या।
हजुरले भनिरहनु भयो
होइन, उसले भन्दा अझै राम्रो हुन्छ है भनेर हो।
ल है दाइ,
ल ठिक छ।
त्यो पनि हो।
ल गाइज, हाम्रो जियोस् रमाइलो घुमघाम चाहिँ रमाइलो भइरहेछ होइन। यस्तै छ यी।
रियल मान्छे जस्तै यहाँ स्ट्याचु
अरे भ्यान्सी भाइ गएर
बनाउन सक्यो होला यस्तो स्ट्याचु हेर्नुहोस् यहाँ, रियल मान्छे जस्तै स्ट्याचु।
अरे है गाइज, ल यस्तो छ। तपाईँहरूले साउदी अरबको कर्नेस चाहिँ देख्न सक्नुहुन्छ ल है। यति भन्दै म चाहिँ यो भिडियोलाई चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कृपया कमेन्ट गर्नुहोला। अनि मसँग जोइन नभएको भए मलाई जोइन गर्नुहोला होइन। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोहरू हेरेर चाहिँ माया गरिदिनु होला भन्दै म यो भिडियोलाई चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु है त। सबैजनालाई धेरै धेरै धन्यवाद।